ओके, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको लागि आज फेरि एउटा नयाँ कन्सेप्ट, एकदम इन्ट्रेस्टेड भिडियो है, एनिमेसनको साथमा म लिएर आएको छु। यो क्लास 10 मा, कक्षा 10 मा पढ्ने सबै भाइ बहिनीहरूको लागि भेरी भेरी इम्पोर्टेन्ट रहेछ है। क्लास 10 को बेसमा आधारित यो भिडियो छ। तपाईहरुले एउटा च्याप्टर हेर्नुहुन्छ अप्सनमा जसको नाम रहेछ इन्भर्जन अफ सर्कल। त्यो वास्तवमा इन्भर्जन अफ सर्कल के छ त्यो त पढ्नु भएको होला वा पढ्नु बाँकी हुन्छ है। जे भए पनि पहिला एकपल्ट कन्सेप्टको साथमा बुझ्नुहोस् है, इन्भर्जन अफ सर्कल के रहेछ। योभन्दा पहिलाको भिडियो मेरो हेर्नुभएको छ ट्रान्सफर्मेसन है। ट्रान्सफर्मेसनमा मैले तपाईहरुलाई पहिलो रिफ्लेक्सन पढाएँ, रिफ्लेक्सनको एनिमेसन देखाएँ। रिफ्लेक्सनमा कुनै पनि चिज मुभ गर्छ भन्दाखेरि लाइनको आधारमा गर्छ। अर्को पार्ट मैले तपाईहरुलाई देखाएँ ट्रान्सफर्मेसन, त्यसले एङ्गलको आधारमा मुभ गर्छ। तर यो इन्भर्जन अफ सर्कल बडा गजबको कुरा छ, यो पनि पार्ट अफ के छ, ट्रान्सफर्मेसनै हो। यहाँ हेर्नु, मैले अलरेडी लेखिदिएको छु पार्ट अफ ट्रान्सफर्मेसन, यो पनि ट्रान्सफर्मेसनको पार्ट हो। तर के भन्नुहुन्छ भन्दाखेरि कन्फ्युजन तब भयो, के भयो कन्फ्युजन, जब ट्रान्सफर्मेसनलाई सर्कलमा राखेर, याद गर्नुहोस् है, कुनै पनि इमेजलाई सर्कलमा राखेर त्यसपछि जब ट्रान्सफर्मेसन गर्यो भने है, रिफ्लेक्सन वा जे गर्यो भने बवाल भयो, खतरा भयो, यति खतरा भयो कि कन्फ्युजन स्टार्ट भयो, बाप रे भाइ यसले काम कसरी गर्छ। तपाईँहरूले हेर्न चाहनुहुन्छ, एकैछिनपछि म भिडियो स्टार्ट गर्छु, तपाईँलाई एनिमेसनमा लाग्छु। इन्भर्जन अफ सर्कल जुन थ्योरम छ पढ्नु होला, बुझ्नु होला है। म त्यसको मात्र एउटा कन्सेप्ट पत्ता लगाइदिन्छु वास्तवमा इन्भर्जन अफ सर्कलले ग्राफमा कसरी काम गर्छ है, ग्राफमा कसरी काम गर्छ, कस्तो खतरा रहेछ यो ट्रान्सफर्मेसनमा, रोटेसन, इन्लार्जमेन्ट, रिफ्लेक्सन, त्यसमा र यसमा के फरक छ, धेरै फरक छ है विद्यार्थी भाइ बहिनीहरू, धेरैको फरक छ है। यहाँ हेर्नुहोस्, अब यो सर्कल छ, यो सर्कलभित्र मैले मानौँ कुनै एउटा ट्रायङ्गल बनाएँ वा कुनै एउटा लाइन बनाएँ। अब लाइन बनाएपछि जब यो बाहिर जान्छ भन्दाखेरि बडा गजबको हुन्छ। यो स्ट्रेट लाइन जब यसले सर्कलको माध्यमबाट गर्छ भने सेम यस्तो हुन्छ। अनि यसलाई त कुरै नगर्नु है, यो कसरी कसरी इमेज बन्छ, यो ट्रायङ्गलको जुन इमेज बन्छ है इन्भर्जन अफ सर्कलको हिसाबले यसरी लाग्छ कि तपाईँले ट्रान्सफर्मेसन, उसको रिफ्लेक्सन, के भन्छ इन्भर्जन गरिसकेपछि, ट्रान्सफर्मेसन गरिसकेपछि तपाईँले हेर्न चाहनुहुन्छ भने डुप्लिकेट इमेज कहिले पनि विश्वास गर्न सक्नुहुन्न कि वास्तवमा यो त्रिभुजको के छ, रिफ्लेक्सन छ, त्रिभुजको डुप्लिकेट छ। वेट गर्नुहोस्, एकैछिनपछि म स्टार्ट गरेँ, ल बढी नबोलिकन। ओके, रेडी छ? ल सबैभन्दा पहिला हामीले के गर्यो, एउटा लाइन लियो है भाइ बहिनीहरू, एउटा लाइन लिन्छु म। यहाँ हेर्नु, मैले एउटा लाइन लिएँ, यतै लिएर एउटा लाइन छ, सिडी एउटा लाइन छ, ठिक छ, सिडी एउटा लाइन छ, स्ट्रेट लाइन छ, राम्रोसँग हेर्नुहोस्, एकदम सिधा लाइन छ। तर यो सिधा लाइनको जब म सर्कलको हिसाबले यदि रिफ्लेक्सन र रोटेट ट्रान्सफर्मेसन गर्छु भने बडा गजबको लजिक आउँछ। तपाईँहरू भन्नुहुन्छ वाह सर वाह, यो गजबको रिफ्लेक्सन भयो। यहाँ हेर्नुहोस्, यो लाइनलाई यदि मैले यसको हिसाबले यहाँ हेर्नुहोस् आयो, अब दिमाग लगाउनुहोस् त, बनाएको अर्थ कसैले बिलिभ गर्छ, कसैले बिलिभ गर्छ कि वास्तवमा सर यही सिधा लाइनको यो रिफ्लेक्सन छ भने, हेर्नुहोस् त, यो सिधा लाइनको रिफ्लेक्सन छ भने कसैले बिलिभ गर्छ? हेर्नुहोस् त, कसैले बिलिभ गर्छ? गर्छ, गर्छ, हेर्नुहोस् त, गर्छ। वास्तवमा त धेरै फरक रहेछ, हेर्नुहोस् त, यो त धेरै फरक रहेछ है। यहाँ हेर्नुहोस् त, मैले सिधा बनाए पनि यो सिधा हुँदैन, यो हमेसा कर्भ लाइनमा हुन्छ। यही खासियत छ इन्भर्जन अफ सर्कलको। इन्भर्जन अफ सर्कल यो पनि पार्ट अफ ट्रान्सफर्मेसन नै हो। तर याद गर्नुहोस्, यसको हिसाबले बनाएको जुन इमेज हुन्छ त्यो सिधा नभएर कर्भ हुन जान्छ। त्यो त एकदम इजी छ, त्यो त एकदम लाग्छ कि ठिक छ सर, सिधा छ भने कर्भ छ। कन्फ्युज त तब हुनुहुन्छ जब मैले यसमा एउटा ट्रायङ्गल या के भन्छ कुनै चिज राखिदिन्छु, त्यसपछि कन्फ्युज हुनुहुन्छ। ल एकैछिन मैले हटाएँ। अब हेर्नुहोस्, अर्को जुन कन्डिसन तपाईँलाई म हेराउन चाहन्छु त्यो कन्डिसन के रहेछ भनेर तपाईँहरू त कन्फ्युज हुनुहुन्छ। वास्तवमा सर यस्तै हो, यसरी यसले काम गर्छ हो, यसरी काम गर्छ हो, यसरी काम गर्छ कि तपाईँहरूले कन्फ्युज हुनुहुन्छ कि वास्तवमा यसले यसरी काम गर्छ। ल हेर्नुहोस् त, सानो कुरा 1 2 3 पोइन्टबाट मैले एउटा ट्रायङ्गल बनाएँ, ठिक छ, ट्रायङ्गल नजर आयो, हेर्नुहोस् त, ट्रायङ्गल नजर आयो। अब यो ट्रायङ्गललाई मैले के भन्छ सर्कलको हिसाबले, कर्भ लाइनको हिसाबले के गरिदिन्छु, ट्रान्सफर्मेसन गरिदिन्छु। विश्वास गर्न सक्नुहुन्न, तपाईँ कन्फ्युज हुनुहुन्छ वास्तवमा सर यो ट्रायङ्गल रहेछ, वास्तवमा यो ट्रायङ्गल रहेछ। हेर्नुहोस् त, यदि मैले यसलाई टच गरेँ भने कहाँ गयो, ल विश्वास लाग्छ? हेर्नुहोस् त राम्रोसँग, के कसैले भन्छ, तपाईँहरूको कुनै साथीले भन्न सक्छ कि यो यो ट्रायङ्गल छ भनेर। हेर्नुहोस् त, कसैले भन्छ यो ट्रायङ्गल छ, कसैले भन्छ यो ट्रायङ्गल छ। हेर्नुहोस् त, कसैले बिलिभ गर्छ यो ट्रायङ्गल छ, यो ट्रायङ्गलको डुप्लिकेट इमेज हो, कसैले बिलिभ गर्दैन। That is the concept of inversion of circle. यही इन्भर्जन अफ सर्कलको कारणले गर्दा हामीले के गर्नुपर्छ, यो थ्योरम पढ्नुपर्ने हुन्छ, जसमा धेरै फरक पर्छ। हेर्नु न, मैले यता गयो भने त गजब गर्छ कि, यति गजब गर्छ कि तपाईँहरूले बिलिभ गर्न सक्नुहुन्न कि वास्तवमा यही छ। मैले इमेजलाई सानो पारिदिएँ। ल अब हेर्नुहोस्, अब बुझ्नमा कहीँ राम्रोसँग लाग्छ होला। यो पुरै ग्राफलाई नै समेटिरहेको छ। हेर्नुहोस् त, यो पुरै ग्राफलाई नै अप्टिहालेको छ। हेर्नुहोस् त, कसले बिलिभ गर्छ, कसले बिलिभ गर्छ, कसले बिलिभ गर्छ? अझ मैले सानोमा देखाइदिएँ, अझ मैले इमेजलाई सानो पार्दैछु। कसले बिलिभ गर्छ? एकैछिन, यति पोइन्ट सानो भयो कि मैले मुभ गर्न सकेन। अब हेर्नुहोस्, कसले बिलिभ गर्छ यो इन्भर्जन अफ सर्कल छ भनेर। हेर्नुहोस् त, पुरै ग्राफलाई कभर गर्छ। यही खासियत रहेछ तपाईँको इन्भर्जन अफ सर्कलको है। विद्यार्थी भाइ बहिनीहरू, कसले बिलिभ गर्छ यो इमेज, यो इमेज र यो इमेज एउटा ट्रायङ्गल छ भनेर? कसले बिलिभ गर्छ? हेर्नुहोस् त, कसले बिलिभ गर्छ? बिलिभ हुन्छ? हुँदैन। त्यसैको लागि नयाँ नयाँ कन्सेप्टहरू बुझ्नको लागि कमसेकम यहाँ हेर्नुहोस्, नयाँ नयाँ कन्सेप्ट बुझ्नको लागि तपाईँहरूले यो कुरालाई अलिकति ध्यान दिनुहोस्, एकदम मजाले बुझिन्छ। अनि कन्सेप्ट आइसकेपछि जब तपाईँ पढ्नुहुन्छ इन्भर्जन अफ सर्कलको थ्योरम, त्यसपछि लाग्छ कि वास्तवमा यो थ्योरमले यसरी काम गर्दो रहेछ, भित्रमा र बाहिरसँग के सम्बन्ध छ है, यसको पुरा डिटेल हुन्छ थ्योरममा। मैले थ्योरम नपढाएर तपाईँहरूलाई यो थ्योरमको काम कसरी गर्छ हाम्रो ग्राफमा, यसको लागि मैले बुझाएको हो। कुनै पनि सिधा लाइन, एउटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गल छ, मैले एउटा क्वाड्रिलेटरल लिएँ है। क्वाड्रिलेटरल लिँदाखेरि क्वाड्रिलेटरलबाट के फरक पर्छ भनेर मैले एउटा सानो कन्सेप्ट हुन्छ। हेर्नुहोस् त, 1 2 3, ओके, यसलाई टच नगराउनु पर्ने, टच भयो। ल, 1 2 3 4, ओके। अब यो क्वाड्रिलेटरल भयो। अब यो क्वाड्रिलेटरललाई जब हामीले ट्रान्सफर्मेसन के भन्छ अरे, रिफ्लेक्सन गराउँछौँ, केबाट? योबाट। अनि तपाईँहरूले भन्नुहुन्छ, हेर्नुहोस् त, कसले भन्छ, कसले भन्छ, कसले भन्छ कि यो क्वाड्रिलेटरल होला? कसले विश्वास गर्छ कि यो क्वाड्रिलेटरल छ भनेर? हेर्नुहोस् त, कसले विश्वास गर्छ यो क्वाड्रिलेटरल छ? जबकि वास्तवमा सर्कलको भित्रमा के रहेको छ? सर्कलको भित्रमा क्वाड्रिलेटरल छ, तर यसले गरेको जुन ट्रान्सफर्मेसन छ, रिफ्लेक्सन छ, त्यो क्वाड्रिलेटरलसँग यसको कुनै सम्बन्धै लाग्दैन। That is the के भन्ने इमेजिनेसन अफ के भन्छ इन्भर्जन अफ सर्कल। यही इन्भर्जन अफ सर्कलको कन्सेप्ट रहेछ। सायद मलाई आशा छ कि तपाईँहरूले अब राम्रोसँग बुझिदिनु होला कि ग्राफमा इन्भर्जन अफ सर्कल कसरी काम गर्छ, हो यसरी नै काम गर्छ। त्यसैले थ्योरम पढ्दाखेरि अब इन्ट्रेस्टेड भएर पढ्नु होला है। यति आशाका साथ कमसेकम पाएको ज्ञान जुन छ त्यो आफ्नो साथीभाइहरूलाई भन्नुहोला है। म के भनौँ, तपाईँहरू आफै विद्वान हुनुहुन्छ। यो इन्भर्जन अफ सर्कलमा यो ट्रायङ्गलको यता छ भने यता क्वाड्रिलेटरलको छ, दुवैमा धेरै किसिमको फरक रहेछ। यही कुराहरूको यसको के रहेछ, यो चाहिँ टपिकको खासियत रहेछ। यो पनि पार्ट अफ ट्रान्सफर्मेसन रहेको छ भने तपाईँले बुझिहाल्नुभयो। ग्राफमा यसले यसरी काम गर्छ र आफूले पाएको ज्ञान सबैलाई दिनुहोस्, कमसेकम बढीभन्दा बढी सेयर गर्नुहोस्, भिडियोलाई लाइक सब्सक्राइब गर्नुहोस् है। यति आशाका साथ मैले पहिला नै भनेको कि तपाईँहरूको माझमा म हमेसा उपस्थित रहनेछु है। म मुकेश सर, नाम तपाईँहरूलाई थाहै होला, म बढी के भनौँ, अनि बुझी पनि दिनुभएको होला, सायद खुसी पनि लाग्यो कि यस्तो काम गर्छ इन्भर्जन अफ सर्कलले ग्राफमा। यति आशाका साथ मैले यो भिडियोलाई यहीँ स्टप गर्छु है। धन्यवाद, जय नेपाल।